भाउजू, अब यिनीहरूको भनाइ के छ भनेदेखि अब हाम्रो तपाईँ चुल्हा पनि भयो, तपाईँ नै सबै
सिकिराख्नुपर्छ क्या।
यिनीहरूलाई पठाइदिने भनेर चाहिँ तपाईँलाई चाहिँ यिनीहरूले चाहिँ बिन्ती उठाउनु आएको छ ल है। आज गरी तपाईँ सबै पकडियो है।
फेरि सोच्छ होला, हामीले पुरै पार खेदिदियो, पठाइदिइहाल्यो भने एकछिनको लागि मात्रै है।
है, यो चाहिँ तपाईँको नछुमाको साग है।
हस्, हस्, ल, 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 ल,
ल, जाओ त्यो भएर। ल, हाम्रो सुरु गर यो, हाम्रो दाजुभाइको यो। ठोक्ने हो यो।
ल है, ल है, ल है। दरपट गरौँ त, दरपट।
ए, ज्वाइँ हो? हुन्छ, हाम्रो खुट्टा छुन्छौँ त हामी त।
दाजु।
तर अहिले त खुट्टै त छुइहाल्नु परेको थिएन, लाखै परेको। ल, अब केटा।
कसले खान्छ त? नसारिहाल है, अलि, अलि, अलि। धेरै, धेरै भयो, धेरै भयो, छोड, छोड।
पिँधेमा पनि त छोड्नु भएन।
होइन, होइन, थोरै, थोरै।
पानी अरे बोतलमा, अनि थाली अरे।
खायो भने बरु
काँसेको? काँसकै होला। यो के हो, आराखा हो दिदी?
हजुर भाइ, आराखा, दिदीहरूलाई भर्नुपर्ने अरे।
आँखा। दाजु, कनि दाजु? बुवाले भनेको पानी र डब्बाको हो? हो, ल। कोसँग युवाना? हँ? बहिनी हो? हो?
निन्द्राले क्या?
तर यो विशेष कुरो के भन्दाखेरि यो चार बोतल चाहिँ अब यो पुरापुरी रित चाहिँ खोजेको होइन, होइन? जसरी पनि काम चलाउँ, रितबाट छिरौँ भन्नुको कारणले अब यो चाहिँ नाताहरूले हामीलाई राखेको होइन, यो रितबाट हामीलाई छिनाइदिनुहोस् भनेर छिर्नु खोज्नु भएको उहाँहरू। अनि अब यता भनेको चाहिँ नछुमा भनेको चाहिँ धामी।
धामी।
धामीलाई लो अब तपाईँहरूको चुल्हाबाट निकालिदिनुहोस् है भनेर बहिनीले चाहिँ यो राखिदिएको के, चारेमा भन्छ यसलाई।
यो चाहिँ चारेमा।
यो चाहिँ
दिदी भेनाले राखिदिनु भएको।
नछुमालाई। यो पनि उहाँहरूले नै राखेको हो। यो चाहिँ अब हामीलाई अब वैतुङ पर्मा भने धिवैतुङ, वैतुङ भनेको चाहिँ यो हामीहरू हो, होइन?
यो चाहिँ
अनि यो चाहिँ हामीलाई अब यसरी हामीलाई चाहिँ तपाईँको यो के अरे, आज हामी यहाँदेखि सिकुवाबास यानि कि वाइदो बोटको चाहिँ हामीले लिने हो, होइन? उहाँहरूले त्यो दिने, अनि हामीले लिनुपर्ने। अनि आजदेखि चाहिँ हाम्रो बहिनीलाई चाहिँ चुल्हादेखि बाहिर निकालिदिउँ निकालिदिउँ भनेपछि यो चाहिँ किन चुल्हाबाट निकाल्नु पर्ने भन्दाखेरि भोलि भव्यतव्य जीवनमा घटनाहरू तलमाथि हुँदाखेरि यहाँ छाक जुठो हामीले बार्दा पनि ठिकै छ, नबारे पनि ठिकै छ।
निकालिदिउँ है भनेर।
तर उहाँहरूकोतिर चाहिँ फेरि ज्वाइँहरूकोमा चाहिँ हाम्रो बहिनीको पनि छाक जुठो उता चाहिँ पक्का लाग्छ।
पक्का है।
आजदेखि हाम्रो चुल्हाबाट बाहिर हो। त्यस्तो हो।
हजुर?
अब यिनीहरू
हो।
छोराहरू राखेको छ नि क्या त?
माघ फागुनसम्मै हुन्छ दाजु।
दाजु, यो चाहिँ चुल्हा तपाईँको? ल।
सबैको चुलो यो। बत्ती बाल।
सबैको हो नि।
ल, यो चुल्हा है। यो चाहिँ हाम्रो मने दाजुको होइन चुल्हा? ल, यो चुल्हा। ल दाजु, अलिकति यो तिनवटा चुल्हाको बारेमा अलिकति बताइदिनु पर्यो।
तिनवटा चुल्हाको भनेको अब यहाँनिर के छ भने यो दायालुङ भनेर चाहिँ सबैलाई चिन्यो होइन, तिनवटा चुल्हालाई।
हजुर हजुर।
अनि अब यो मूल चुल्हा अनि यो त्यो तिनवटा चुल्हा चाहिँ के के भन्दाखेरि यो मूल चुल्हा भनेको चाहिँ यो दायालुङ होइन, अनि
सायलुङ, सायलुङ, सायलुङ,
सायलुङ।
यो दायालुङ,
मूल चुल्हा भनेको चाहिँ सायलुङ होइन त उता?
सायलुङ, साबालुङ, छैकुलुङ।
यो साबलुङ भनेको चाहिँ कस्तो?
यो दाजुभाइको, यो
दाजुभाइको
दाजुभाइको, चेलीबेटीको।
पल्लो चेलीबेटीको, यो चाहिँ दाइको,
छोरीचेलीको
यसलाई यो मूल चुल्हा चाहिँ के भन्छ?
उहाँ दाइको।
सायलुङ।
यो सायलुङ, यो सावालुङ, यो छैकुलुङ।
यो सावलुङ, छैकुलुङ छोरी चेलीको।
तर अब धिरुलुङ पनि भन्छ, दुनियाँ भन्नुपर्छ। अब यसलाई चाहिँ बाह्रलुङ भन्छ। यो ढुङ्गा राखेको छ नि चार कोला धिरुलुङ।
यो बारेको, यो बारेकोलाई बाह्रलुङ
अनि यहाँ माझमा एउटा ढुङ्गा हुनुपर्छ, यसलाई चाहिँ खुवालुङ भन्छ त्यसलाई।
खुवालुङ।
त्यसभित्र एउटा ढुङ्गा छ मुनि।
खुवालुङ भन्छ त्यसलाई।
ए,
यो बारेकोलाई चाहिँ बाह्रलुङ, यो
त्यो छोरछोरीको, यो आफ्नो
छ्यामालुङ पनि भन्छ, अनि ऊ पनि भन्छ है। फेरि यसमा छोरीचेलीमा यो धेरै कुरोहरूले यसलाई गाभेछ। धामीको उसमा मुद्दुममा र हाम्रो मुद्दुममा अलिकति धामीहरूले यसलाई अर्कै के के भनेर बोलाउनुहुन्छ तपाईँले? धिरुलुङ के के भन्नुहुन्छ होइन?
यसलाई हामीले यो लाखालुङ, पाखालुङ, साखालुङ,
त्यो त त्यो साखालुङ भने तपाईँहरूको धामी सित्तिलुङ हो नि त, मेरो शिर हो नि त यो त, यो सित्तिलुङ हुन्छ नि त।
सित्ती होलुङ, यो नि सित्ती होलुङ, सित्तिलुङ, यो सित्तिलुङ,
यो मूल चाहिँ सायलुङ, यता के भन्नुभयो?
सायलुङ सित्तिलुङ।
सावालुङ, सावालुङ भने दाजुभाइको सायालुङ र सावालुङ एउटै हुन्छ। अनि यो चाहिँ
यता
यो
छैकुलुङ भनेको चाहिँ
साइकुलुङ छोरी चेलीको।
यो चाहिँ दाजुभाइको।
छोरी चेली बुहारीहरूतिर त्यहाँदेखि गर्छ।
यो वरिपरिको चाहिँ बाह्रलुङ, बाह्रलुङ खुवालुङ।
बाह्रलुङ माझामा भएको खुवालुङ, माझाबाट पनि ढुङ्गा हुन्छ।
ए ल है त।
यहाँ ढुङ्गा होला नि त मुनि।
ओहो, ल यस्तो रहेछ है।
त्यो चाहिँ
त्यो
हाम्रो चाहिँ अब
यो चाहिँ यो
भनेको चाहिँ यतिले चाहिँ हामी जम्मा भएर चाहिँ हामी एउटा किराँत चाहिँ हामी यहाँदेखि उत्पत्ति भएको। हाम्रो सुम्निमा पारौँ हुँदैन, हाम्रो साल्पा सालमा हुन्छ। अनि स्यामसिल्यापा स्यामसिल्यामा भनेको कारण चाहिँ त्यसरी मलाई उर्मिलम्बा भनेको चाहिँ पा, हामी साल्पाबाट, साल्पा र साल्माबाट हामी उत्पत्ति भएको।
साल्पा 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 सालमा।
अनि खुवालुङ भएको हाम्रो त्यसो। हामी भनेको हाम्रो देदेबुङ भन्थ्यो, हामीलाई त पुरा बुढाहरूले अलिक बुद्धि पुऱ्याउन लागेको छ। दिक्तेबुङ तयामा रहेछ हाम्रो होइन, किनभने क्षेत्रताले हो देदेबुङ रहेछ होइन, देदेबुङ नेपालीहरूको रहेछ।
देदेबुङ सयमा
दिक्तेबुङ तयामा चाहिँ हाम्रो माथि ढुङ्गे धाराको पानी नखानु त्यो रहेछ क्या, मैले खोजेँ नि त।
त्यो दिक्तेलको बाटोको ढुङ्गे धाराको पानी चाहिँ नखानु अरे।
अनि सामै त्यो भयो। अनि मेचेलुङ चाहिँ अब
हामीले चाहिँ खोला पानी
हामीले चाहिँ
यो दाजुको चाहिँ मणिबुङ,
मर्दा मर्दा पनि उहीँ पानी खुवाएर
मणिबुङ।
दिक्तेबुङ तयामा हछाली मणिबुङ।
उडाउँछ।
मणिबुङ। तिमीलाई मैले मैचुलुङ अस्ति सोधेँ जस्तो,
तपाईँको चुल्हाको नाम मणिबुङ।
चुला होइन, दाजुको मेचेलुङ छ, मेचेलुङ भन्छ। चुला त भइहाल्यो, चुलाकै नामै भयो हछाली मणिबुङ,
मणिबुङ चाहिँ चुल्हाको नाम दाजुको? ए मैचेलुङ दाजुको।
मेचेलुङ, मेचेलुङ भन्छ।
मणिबुङ भने चाहिँ के?
मणिबुङ भनेको मेचेलुङ भन्दैछु।
तिमीलाई अस्ति मैले मैचुलुङ सोधिनँ,
सायलुङ भयो, मणिबुङ भयो। अब यसको बबी पनि हुन्छ। सामै भनेको दिक्तेबुङ, हाम्रो दिक्तेबुङ तयामा भनेको चाहिँ हामी चाहिँ घाम, हाम्रो चेलीलाई घाम छुवाउने भएर हामी चाहिँ खतम भएर यहाँ एक घर दुई घर हामी छुटेको त्यसरी भएको, ऊ छुटेर गएर। अब चुलाको नाम थाहा भइहाल्यो होला। अब यो मूल चुलालाई सायलुङ भनिन्छ। सायलुङ चाहिँ कसको? मणि दाजुको सायलुङ भनेको शिर। त्यसको बादमा उसको मेचेलुङ, उसलाई पहिचान के दिने भन्दाखेरिमा चाहिँ मणिबुङ।
मणिबुङ।
अब बबी त हाम्रो हर्लङै होइन सबैको, हर्लङ बबी, बबी हर्लङ।
त्यही हो।
छोरी चेली दिँदाखेरिमा बबी सामै मेचेलुङ थाहा हुनुपर्छ। कसैले पनि कुनै बाबुआमाले छोराछोरी पाउनु थालेपछि सुरु गरे हुन्छ। अब हामीले के गर्यो भने
हाम्रो नाम दुईटा हुन्छ क्या खासमा, एउटा मेचेलुङ भयो चुल्हाको नाम, अनि एउटा चाहिँ त्यो स्कुलतिर लेखाउने नाम।
हजुर हजुर। ए
अनि टाइटल पनि हुन्छ है, तिनवटा पो हुने रहेछ।
बुझेको होला नि। अब यो माछाको किन बनाएको थाहा छ? यो माछाको को हो यो?
यो बाछाको
हामी बुढी बजू, हाम्रो कुप्री बजू, हाम्रो छेमा बजू भनेर हामी मान्छौँ यसलाई। किन भएको यो माछाकोमा?
यो चाहिँ दुःख दिने होइन त?
यो दुःख दिने, तेरो आँखा फुटाउने सबै कुरा दुःख दिएको होइन।
दुःख दिने, दुःख दिँदैन।
तिमीहरूले जानेन भने यसले चाहिँ तिमीहरूलाई के के डेली हामीलाई खाजा लिएर आउँदाखेरिमा चाहिँ हामी त जङ्गलमा शिकार मात्रै खेल्थ्यौँ।
अब साकुदीमा कुकुयो, यो कुकुयो गरिराख्छ यो।
त्यसको कहानीहरू धेरै छ।
दुःख त यसले दिएको हो नि हिजो।
अहिले बाबु धेरै छ कहानी।
यसले दुःख दिँदैन। यो चाहिँ भोकै तिर्खै हुँदै कुकुयो पनि।
यो
कुकुदीमा साकुदीमा कुकुयो साकुयो यो भोकै भोक तिर्खो भएर त्यो भोकै तिर्खै पनि अब भोकले कुकुयो गरेर बसेको हुन्छ।
मुद्दुममा चाहिँ त्यसरी भनिन्छ क्या।
अनि कुकुयो साकुदियो, साकुदीमा कुकुदीमा।
ल।
त्यो जुन पानी अहिले यहाँ ऊ के अरे त्यो दिक्तेल मुनतिर ढुङ्गे धारा खानु हुँदैन भन्ने कुरा आयो नि, त्यो चाहिँ सबै राईहरूको होइन है, फेरि त्यो खोला
खोला पाछाको मात्रै हो, हामीले मात्रै खाने होइन,
खोला मात्रै हामी चित्ततालेको
पाछाले
अरूले हुन्छ।
मात्रै।
हामीले चाहिँ खान्छौँ फेरि, त्यो सबै राईहरूले होइन, खोला पाछाले चाहिँ त्यहाँको खानु हुँदैन।
अनि हाम्रो चाहिँ के भन्छ त्यसलाई, सबै होइन, बेतालीले खान्छ, हामी छितातालीले खाँदैनौँ, डोल्पा छितातालीले खाँदैनौँ, किनभने हामीहरू दिक्तेबुङ तयामा भएको चाहिँ हामी चाहिँ त्यहाँनिर हाम्रो चेली चाहिँ के न ऊ गर्ने भने अब हाम्रो एउटा चेली केही न कोही न कोही एउटा चेली कि बुढी कन्या बसेको हुन्छ कि महाछुच्ची हाम्रो चेलीहरू हुन्छ।
छिता हो यसरी।
अनि सात भाइको एउटा चेली हुँदाखेरिमा चाहिँ उसलाई अब सबै हाम्रो चाहिँ त्यतिखेर चाहिँ आफ्नै आफ्नै मुद्दोबाट जपेर पानी खानु मन लाग्यो निस्केन भनेदेखि तीरले हान्दाखेरिमा तल भुलुलुलु पानी निस्किने, खडेरी लाग्यो भने पनि माथि भोत उ गरेर तिर हान्दाखेरि पानी भरेर पर्ने, अनि जे जे बोल्यो त्यही नै हुने के हाम्रो।
ठुला बच्चाको छुच्ची नै हुन्छ।
अनि कृष्णलाई त हाम्रो पुर्खाले त हाम्रो उसले चाहिँ किराँतले चाहिँ लडाइँ गर्नु सिकाएको छ, धनुकाँडमा आगोको अग्नि बाण के के जाति बाणहरू पठाउने सिकाएको हाम्रो त्यो गराएको।
अग्नि ज्वालो अग्नि बाण।
त्यस कारणबाट हामी चाहिँ हाम्रो चेली चाहिँ ऊ अब के सबै कुरो भरिपूर्ण छ उसलाई, अब के गर्छ त नानी भन्दाखेरिमा चाहिँ मलाई घाम छुनु मन लागेको थियो दाजु, ल त हुन्छ भनेर लाउँदै लाउँदै गाह्रो लाउँदै लाउँदै चाहिँ बिचमा गएपछि डङ्गै भत्क्यो, भत्केपछि त कोही खोला भन्दा दुई घर उता, कोही उता दुई घर, कोही यता तिन घर, कोही यता भयो,
अब छुने बेलामा चाहिँ अलिक चाकाचा गर्छ गाह्रो।
त्यो नभएको भए सबै एकै ठाउँ हुन्थ्यो रहेछ।
हामीलाई चाहिँ छित्त तले भन्छ। तर हामी मर्दा पर्दा यो तिम्मा र भानिसले चाहिँ हामीलाई पानी खुवाउनु यहाँ मधेसमा मरे पनि हामीलाई पानी खुवाउँछ, दिक्तेबुङ तयामा वर ढुङ्गे धारामा लगेर हामीलाई पानी खुवाउँछ।
त्यहाँ पानी खुवाएर खाएर मात्रै अनि पारुमा उड्छ, पारुमा उडाउनु पर्यो।
अनि हामी जिउँदैले पानी नखानु है भनेको तिमीहरूले त्यो चाहिँ याद गर।
यो घिउलाको यसलाई चाहिँ के भन्छ?
के हो?
घिरौला
यसलाई यो भनेको यो घिरुङलाको भन्दैन भाइ, यसलाई
के हो?
सोलीमा
सोलीमा भनिन्छ।
सोलीमा वाबु भन्छ,
फेरि अर्को यहाँ पोका हुन्छ नि, त्यसलाई वाबु भन्छ।
वाबु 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 वाबु
त्यो
यो चाहिँ अब फोका नभएकोलाई चाहिँ सोलीमा को सोले खाते के भनेको चाहिँ बगिहाल्छ।
यो सोलीमा
एउटा धामीले युज गर्ने हुन्छ, यो धामीले
यो सोलीमा यसलाई यो त्यो के अरे ऊ चिन्डो भन्नु मिल्दैन, के पो भन्दै थियो त्यो भन्नु मिल्दैन,
वाबु भन्नु मिलेन।
वाबु भन्नु मिलेन।
वाबु भन्नु मिल्छ, सोलीमा
सोलीमा
सोलीमा यो चाहिँ वाबु भनेको फोके
भन्नुपर्छ। होइन उसले त अर्कै के पो भन्दै थियो नि त, घिरुङला भन्दै थियो, घिरुङला भन्नु मिलेन।
घिरौला चिन्डो हो वास्तवमा।
चिन्डो हो,
चिन्डो यो पनि
तर हाम्रो बामा
तर हाम्रो त्यसको
यो भन्छ नि यस्तै हो।
चाहिँ सोलीमा,
व्यवहारमा चलिरहेको
चिन्डो भने सकिकता गयो।
तर यहाँ दुई खालको हुन्छ, एउटा सुरिलो भयो चाहिँ सोलीमा,
यो सुरिलोलाई सोलीमा भन्छौँ होइन, अर्को यस्तोमा फोका हुनेलाई चाहिँ वाबु भन्छौँ क्या हामीहरू।
वाबुवाला चाहिँ धामीले युज गर्दैन नि।
अब यसरी चाहिँ चलाइँदैन, तर यस्तो अरू कार्यहरूमा त राख्नलाई त मिल्छ।
ए
तपाईँहरूले वाबु भन्नुहुँदो रहेछ, हाम्रो चाहिँ बप्लुवा भन्छ। यसलाई चल्तरी हुन्छ। अब
बाबाहरूसँग बुझेर आमाहरूसँग बुझेर सबै बुझेर अनि त्यहाँदेखि लेख्दै लेख्दै जाने, एउटा छाप्ने किताब बनाउने, किताब बनाएपछि अनि सबैले दाजुभाइले पढ्नु सकिन्छ अनि सिस्टम बुझिन्छ।
अब त्यो चाहिँ छाप्नु पर्ला जस्तो छ दाजु।
त्यो चाहिँ गर्नुपर्छ।
अनि के कार्य भयो भने किताब पल्टाउने, अनि
ए
पढेपछि थाहा भइहालिन्छ नि, पढेपछि त ज्ञान आउँछ नि त।
ओ त्यो किताबमा यस्तो छ नि त,
उसले भने कण्ठ नभइन्जेलसम्म किताब पल्टाउने भन्नुभयो होइन।
अब हामीलाई थाहा छैन, थाहा नभएपछि त अब किताब पल्टाउने होइन, अनि यसो गरेर यो रहेछ नि, त्यो गरेर फेरि पल्टाउने, पुरै एक दिन त पुरै यसैमा जाने रहेछ उयोहरू गर्नुमै।
एक दिन पुरै
यो अब यो नेसुवा, यसको पनि धेरै कुराहरू छ।
यो
यो ङेसुवा, यो डोरी तनारी,
तनार यो डोरी तिमीमा बताउनु त।
डोरी चाहिँ तनारी। अब यो चाहिँ ङेसुवा,
यसले त भार पनि भन्छ नि तिमीमा।
भार त नेपालीमा हो नि त,
भार त नेपालीमा।
हाम्रो
अनि यहाँ यो पनि छ यहाँ टाली,
अब ङेसुवारी, अनि यो डोरी तनारी,
त्यो त टाली नि, त्यो टाली होइन, टाली भयो। यो डोरीलाई के भन्नुभयो तिमीमा?
ङेसुवारी तनारी,
तना
तनारी। यसलाई
यो त नेसुवा भइगयो नि भार।
ङेसुवा ङेसुवा भार भार
मेचुवा,
मेसुवा,
ङेसुवा
मेचुवा,
मेसुवा तनारी
ङेसुवा।
तनारी, मेचुवा, तनारी। अनि यो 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 यसलाई चाहिँ के भयो हजुर?
त्यो त चालन नि, चालन भार,
चालन
नेसुवा भनेपछि अब यिनीहरू बुझिहालिन्छ क्या।
ङेसुवारी भार।
ए अनि यो डालो,
एउटा पऱ्यो।
यसलाई चाहिँ के भन्छ हाम्रो भाषाबाट, यो डालोको चाहिँ मलाई पनि थाहा छैन।
अब यो अब यस्तै राखिन्छ यी। अनि
ए अघिको
अघि भनेको त वाबु भनेको त्यो
यो वाबु भनेको
यही त हो नि त मैले भनेको, यही होइन।
यो वाबु, यस्तो हो
हो कि त्यो वाबु।
यो चाहिँ खास भन्दा चाहिँ धामीले युज गर्ने नि दाजु नि,
वाबु चाहिँ। यो वाबु, यो चलाउने हो।
यो अरू अरू कार्यमा चाहिँ चाहिन्छ, तर असली धामीले चाहिँ चलाउँदैन।
यो यो
चलाउँदैन।
हामीले उहरू भएन भने हामीले यसमा गरेर चलाउन सक्छौँ।
अब हामीले धामीले चलाउने चाहिँ त्यस्तै हो।
अब यो चाहिँ अब नाइ तुमरी खुची यो चाहिँ म त अहिले त भनिसक्छु।
चाहिँ त्यस्तो हुँदैछ है, 50 वर्षमा चाहिँ सिक्न सक्छ। हजुर।
ङेसुवारी तनारी बासारी ची वाबुरी छिबुरी हो।
50 वर्ष पुग्दाखेरि सिक्छौ, त्यतिखेर बाउको उमेर हुन्छ, त्यतिखेर सबै तिमीले गर्नुपर्ने भएको हुन्छ। हामीहरू सकिँदै जान्छौँ, अनि त्यहाँदेखि तिम्रो टाउको आउँछ, तिमीले गर्दै जाने, फेरि छोरा नातिलाई भन्दै जाने हो। किनभने यस्तै सृष्टिमा नै यस्तै थियो, हाम्रो बाजे बाबुले सिकाउँदै आएर बाबाआमाले जान्नुभयो, बाबाआमाबाट अब हामीले जान्ने, अनि हामीले छोराछोरीलाई भन्ने, छोराले नातिले भन्दै जान्थे।
म त अनि खतरा हो नि, अनि उसको
अनि पैनीमै पैनी झ्याम्मै हालिदिनु भयो त अनि।
खतरा हो।
तपाईँलाई पनि यहाँनिर आज के पऱ्यो उयो गर्नुपर्ने भयो है, के पऱ्यो कारबाही भन्दा पनि उयो के होइन। दाजु, दाजुलाई पनि गाडीको मालिक त हो कि, तर आज सफाइ चाहिँ पैनीमा हालेको दाजुलाई पनि उकार चाहिएको छ।
नानाको बुहारी। बुहारी। छोरा त यहाँ छैन।
स्टार्ट भएको थिएन। ए
भान्जा, अब भान्जा ठुलो र बराबरी हुनुपर्छ।
ठाउँ चाहिँ एकदमै साँघुरो भयो कि है।
चुला सबैको यस्तै हो क्या।
चुला चाहिँ ठुलो बनाउनु पर्छ है दाजु।
चुला होइन, ठाउँ चाहिँ ठाउँ यस्तै हुन्छ। रुवा त हो।
घरको जस्तो अब ए माइतको जस्तो नबोल्नु।
लु लु भयो भयो, अब यता।
घर धेरै नउखार्नु।
हाम्रो बहिनीहरू यस्तै छ है, मिलाएर सम्झाइ बुझाइ गर्नु होला। दाजु पनि फेरि धेरै आशीर्वाद दिनु जानुहुन्छ कि।
गाला गाला सबै झरिसक्यो।
आज चाहिँ रिसाउनु पाउँदैन।
हस् हजुर, म त अब मेरो काम सकियो, म त जान्छु पनि।
हिँड्नुभएको? लु राम्रोसँग जाँदै गर्नु है।
हस् हजुर।
ल है हजुर। रुन थाल्यो क्या बेहुली त?
जस्तै छ।
म आज अलिकति बिजी छु कि गाडी पनि रिजर्भ गएको छ।
हुन्छ हुन्छ दाजु।
दाजु सक्नुभएको हो? दाजु सक्नुभएको?
ल अब आउनु नि।
टिका लाउने पर्छ है पहिला, टिका लाउने पर्छ।
त्यही त, अलिक गिलो भएछ कि चामल।
लु त नातिनी, लु त नातिनी।
काका तपाईँले लगाइदिनु भयो?
मेरो बाँकी हो है। मेरो बाँकी भइहाल्यो।
अब तपाईँको सुरु।
आशीर्वाद त कसरी दियो?
मनमा नै दिने आशीर्वाद हो।
मनमा नै दिने हो, मनमा नै।
मनमा दिनु हुँदैन, पटापटा हुने मात्रै लाग्छ अरे, नभए भगवान्ले सुन्दैन अरे। अब मेरो पाला आयो। ल है। भाइ सबैजना यसरी नै हो कुराहरू है। अनि अब यता
त्यत्रो त्यत्रो होइन चामल।
भान्जुले पनि अब हाम्रो यसो ज्वाइँ साहबलाई राम्ररी दुःख सुख के हो कसो हो बुझ्ने कोसिस गर्नु। एक आपसमा बुझ्ने कोसिस गर्यो भने नि जिन्दगी राम्रो चल्छ है। होइन, अब के भन्नु होइन?
हो नि त।
पुग्छ हौ यति भाइ। सबै पग्ल्यो क्या यति धेरै भएर। गिलो बनाएको नि।
पछाडि छ त चामल।
हुन्छ।
यो चामल त कामै छैन त यहाँ, होइन र?
त्यो बरु त्यहाँ अलिकति हाल्नु हुन्छ दाजु।
लु लु है, पक्रिनु पर्यो के, पक्रिनु चाहिँ छोड्नु हुँदैन। लु त्यसो हो नि त होइन। लु म यस्तो लाग्यो ल।
म त अघि लगाइसकेँ लु तपाईँहरू लागि लु उता उनीहरू लगाइदिएको।
मैले लगाइदिइसकेको।
ससुरा हुन आँटिसक्यो, टिका लाउनु आउँदैन अरे। हो, त्यो तर सबै आँखाभरि टिका लगायो कि।
आयो, आयो दाजु, नम्बर आयो ल।
नम्बर ए, हुन्छ। यहाँ आज बोल्नु हुँदैन है, रुनु पो पर्छ आज त।
अघि सिटीहरू आयो त।
यहाँ आजदेखि त तिमीलाई त हामीले त यहाँदेखि सार्दै पो छौँ नि, थाहा छ कि छैन?
पुरै पार्क सारेको हो र?
अब पुरै पार्क छ। अब त हाम्रो यसो छाला पल्लामको यसो दुख्न आयो भने मात्रै हामीले त यसो झारफुक गर्ने। हँ? कहाँ होला छैन हौ? ए, ज्वाइँलाई पो त पहिला।
ज्वाइँलाई लाउनु पर्छ अरे।
ओहो।
ज्वाइँलाई लाउनु पर्छ अरे।
अँ, ज्वाइँ ठुलो हो नि त बहिनी भन्दा। बहिनीको शिर हो नि त ज्वाइँ। तर अब आज नयाँ ज्वाइँ हो भने चाहिँ भित्तातिर टाउको ठोकिने गरी ठेलिन्थ्यो, होइन? के गर्ने?
अलिकति
नयाँ त नयाँ हो, तर पनि अब भानिज नै अब समारोह भइसक्यो, त्यही भएर मात्रै अब राम्रै गरी गरेर खाइराखेकै छ।
अनि बहिनीले धेरै आशीर्वाद दिन्छ।
बाउ माइतीको शिर राखेर गरेर खानु, अब त्यस्तै है आशीर्वाद चाहिँ।
नानी यसो भने अब सिकाउनु पर्दैन, जारी म।
त अडिएकै छैन। अक्षर, त्यो के अरे, आशीर्वाद बाँकी नै छ।
भेट्छु, म त भेट्दिनँ होला नि। अनि ऊ त्यहाँ।
धुवै पुगेन, बेहुला बेहुली रुखै छैन, खोइ धुवा।
अब भान्जाको बिहेमा रुनु पर्छ
धुवा नै पुगेन।
खर्च लाउनु मजा।
बेहुला बेहुली त रुनु पर्ने नि त धुवा लगाएर।
खै बेला गएर के
बेहुला बेहुली दाजु चाहिँ रुने बेला भइसक्यो धुवाले।
तिमीहरू चित्त नदुखाऊ है नानी हो। त्यो आफ्नो खाना।
यता हेर्नु म।
सबै।
सबैजना छौँ।
दाजु दुखेर ऊ बसेको छ, तर पनि हामी आमाको निकाल्छ, आमा टिप्पाहरूको सबै निकाल्छ नि फेरि। हामी जिउँदैछौँ है अझै पनि। खोला पाछ।
बुवा बिरामी आउनु पाउनु भएन।
दुःख
बिरामी भएर आउनु के अरे,
होइन, अब कर्मले यस्तै जुरो बिचरा, होइन, अब
के यिनीहरू भाग्यमानी छ नि, यत्रो बाबुआमा अझै बाँचेको छौँ त, के गर्छ?
दुःख नगर्नु भएन।
अब सबै बाउ आमा नै हो।
भँदैछ।
यस्तो घुमाउने ल, यस्तो घुमाएर उता।
होइन, मलाई पर्दैन, मलाई पर्दैन।
भान्सालाई पनि पर्छ नि।
भाउजू पनि छ बाहिर, उता भाउजूलाई पनि देखाइदे।
ल, भयो होला।
भाउजूले के देखाउनुहुन्छ?
भयो होला।
अब लु।
बिस्तारै टाउको ठोकिन्छ।
आफै जोगाउँछ नि, मैले जोगाउने हो र?
है, बेहुला आयो है, बेहुला। ए, बिस्तारै बिस्तारै लडाउँछु है।
बस।